एक निन्द्रा सुत बाबु सुत। हनुमन्तेको डाँडैमा आऊ बस आँडैमा। Ho, hello, hello guys. This is Hanumante Dada. And we are here. Here's Mr. Basant Kumar. And it's me as we, sir. How are you, Mr. Basanta?
I am fine.
Oh, he's feeling very tired. कस्तो भइरहेछ बाबु ट्रिप?
राम्रो।
बाटो त कडै हो, कडै हो, सही हो, सही हो। जङ्गल नै बाक्लो रहेछ है। अब यो बाटो
कति बजी भयो?
अब 12 बज्यो होला, 12 बजेछ,
साँच्चै?
9 मिनट।
9 मिनट भएछ।
ल अगाडि हिँड्ने कि फर्किने? बसन्त
फर्किनै लाग्छ। यत्रो मिहिनेत गरेर आएछु क्या।
म नदिन्छु।
योभन्दा त यहीँ
के ठिक छ? अब त छ होला त बाटो,
बाटो हेर्नु
बाटो त रहेछ है। अब बाटो चाहिँ एकदम एडभेन्चरसै रहेछ ल। त्यो मान्छेले भने बाटो चाहिँ यही रहेछ कि क्या। ओहो, अमेजिङ अमेजिङ भनेको नै यस्तै हुन्छ कि के हो। अब यो बाटो,
आफैको हो यो मान्छे।
ए बाटो तूने क्या किया, यस्तो अप्ठ्यारो लडेको छ।
ल के खतरनाक हुने।
बिजुलीको पोल चाहिँ यो डाँडा डाँडा लग्या रहेछ है। नेपालीले नगरे पनि होइन रहेछ। यता चाहिँ होला है। अब यो बिजुलीको तारै तार पुग्नुपर्छ होला।
मैले कस्तो यो त्यस्तो छ।
माथिको के घट्टा, त्यो बिजुली करेन्ट चाहिँ रुखहरूमा यो फलाममा नफैलियोस् भनेर गट्टा।
यो चाहिँ माटोको बना हुन्छ।
हनुमन्ते डाँडैमा अनुहार देखाइदेऊ भाँडैमा। यता अनुहार देखाइदिन्छौ त। बाटो
माथि पुगेर माथिबाट टाढो सबै स्कुल पुग्नु मन।
हजुर
जति सक्दो चाँडो होइन, मलाई माथि पुगेर माथिबाट स्कुल पुग्न।
त्यता त्यता रहेछ बाटो। ल
बाटो त घाममा लिएर आउँछु न।
बाटो थियो होला। आजको बाटो हिँडाइ त त्यो कुन टिभीमा अरे, जोग्राफिकल टिभीमा हाल्ने ठाउँको खालको बाटो हिँड्यो है गाइजहरू। यो चाहिँ हनुमन्तेको डाँडो खोज्दै हिँडेको हामी, बाटो हेरेको हेरै।
यो लास्ट पोल होला।
यो पोल अलि उताबाट सर बाटो छ होला झर्ने।
जामबोलीबाट त गुल्लिएर पुग्यो भने पनि टाढो रोड पुगिन्छ। अर्को बाटो खोज्छु,
अब यो बाटो
मेरो भएन।
हाम्रो भयो अनि यो बाटो
कस्तो खुल्ला ठाउँ रहेछ, कति खुल्ला।
कति खुल्ला खुल्ला डाँडो यहाँ रहेछ। एकछिन ल यतापट्टि मैना पोखरी बजार हेर्ने। औ मैना पोखरी बजार चाहिँ धेरै तल रहेछ कि गाइज। हौ लाखै लाख यही रहेछ भ्यू डाँडो।
यो
अलिकति उता होला। अब ओह्रालो पो रहेछ।
होइन।
ओहो ओह्रालो